आगो ताप्नु मुराको कुरा सुन्नु बुढाको आजको यस कार्यक्रममा हामी 101 वर्ष पुग्नुभएका बुवासँग आजको यस अन्तर्वार्तामा कुरा गर्नेछौँ। उहाँहरूका भोगाई, उहाँहरूका सङ्घर्षका विषयमा आजको यस कार्यक्रममा हामी छलफल गर्नेछौँ। तपाईँलाई आजको यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
100 वर्ष पुग्नुभयो है?
100 पुग्यो नानी, 30 जुलाईको हो।
ए, दिनहरू चाहिँ कसरी बितिरहेका छन्, अनुभव चाहिँ कस्तो लाग्छ?
सब दिनहरू ठिकै बित्दैछ नानी अहिले।
रमाइलो लाग्छ है? भन्नाले
रमाइलो रमाइलो छ अहिले, तर यो मेरो त रोग लाग्यो, चिलाउने घाउ किडनीमा पत्थरी छ अरे डाक्टरले।
ए, बुढेसकालमा त यो त नर्मलै हो, अब बुढेसकाल लाग्दै गएपछि।
पुरा यो जिउ चिलाउँछ नानी, म त मरौँ आँटेँ चिलाएर।
हजुर हजुर। ए, भन्नाले तपाईँको जन्मस्थल चाहिँ कहाँ हो खासमा चाहिँ तपाईँ?
मेरो भुटान हो नानी, भुटान।
हजुर? ए, भुटान देशमा चाहिँ हो तपाईँ?
हजुर, भुटानको जन्म।
हजुर।
गुम्पाबाट आएर पछि यता आएर भर्ती भएँ।
ए, भन्नाले नेपालमा चाहिँ कसरी आउनुभयो भुटानदेखि?
नेपालमा सिपाही भएर,
ए, भन्नाले भुटानदेखि तपाईँ नेपालमा चाहिँ सिपाही?
होइन, नेपालदेखि उता भुटान गएँ।
हजुर हजुर।
भुटानदेखि यता फेरि भर्ती भएँ इन्डियामा।
इन्डियामै भर्ती हुनुभयो तपाईँ?
भएँ इन्डियामा।
हजुर।
इन्डियाको पहिले म भर्ती चाहिँ ट्रान्सफर भएको हो नेपाल ब्रिटिसमा।
ए, त्यसपछि इन्डियाबाट चाहिँ त ब्रिटिसमा ट्रान्सफर हुनुभयो। भनेपछि त्यहाँ चाहिँ तपाईँ कति वर्ष काम गर्नुभयो लाउरेमा चाहिँ?
लाउरे 15 वर्ष गरेँ।
ए, 15 वर्ष रिटायरै हुनुभयो है?
हजुर, पेन्सन छ, पेन्सन छ, भत्ता वृद्ध भत्ता छ।
पेन्सन सबै आउँछ होइन? ए भन्नाले अहिले चाहिँ नेपाल चाहिँ कहिले आउनुभएको अहिले चाहिँ ठ्याक्कै?
ए, अस्ति कुन महिना आएको थाहा छैन।
ए, भन्नाले अहिले चाहिँ लगत्तै आउनुभएको नेपालमा चाहिँ?
म अब भुलेँ अस्ति आएको चाहिँ तारिक।
ए, भन्नाले अब चाहिँ फर्किने कि यतै बस्नुहुन्छ?
जाने मन त थियो तर सक्छु सक्दिनँ हौ, खुट्टा चल्दैन।
ए, भन्नाले अहिले ए, अनि तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? तपाईँको परिवार चाहिँ कतिको आर्थिक स्थिति न्यूनतम हो कि अलि राम्रै खालको परिवार कि अलि सङ्घर्ष गर्नुपर्ने टाइपको परिवार थियो कि?
परिवार मेरो राम्रै थियो, मेरो फ्यामिली
ए, भन्नाले फ्यामिली नै पहिलेदेखि राम्रै परिवारमा हुर्किनु भयो।
राम्रै थियो मेरो फ्यामिली।
भन्नाले तपाईँलाई लाउरेमा जानुपर्छ, भर्ती हुनुपर्छ भन्ने चाहिँ कुन कुराले तान्यो या कसैले भन्यो या छरछिमेकीमा कोही थिए, कसरी चाहिँ लाउरेमा तपाईँ भर्ती हुनुभयो?
म आफै गएको म लाउरे हुनु
ए, भन्नाले तपाईँलाई रहर लाग्यो लाउरे हुनलाई।
र लाग्यो। अब वार टाइम थियो, भर्ती गर्थ्यो, ब्रिटिसले पनि इन्डियाले पनि गर्थ्यो।
हजुर हजुर
इन्डियाबाट अब भर्ती भएर इन्डियामा ट्रेनिङ गरेँ, इन्डिया तालिम गरेर बसेँ।
हजुर हजुर।
पछि अन्त फेरि ब्रिटिसमा कुन सालमा म त ट्रान्सफर, यो ब्रिटिस कमान्डर त ब्रिटिसै हो त्यहाँ, हजुर, ब्रिटिस कमान्डर ब्रिटिसै हो।
ए, ब्रिटिसकै कमान्डर। हजुर, त्यसरी भर्ती हुनुभयो।
हजुर, त्यहाँदेखि
अनि तपाईँको वैवाहिक जीवनमा चाहिँ कसरी बाँधिनु भयो? कति वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो?
मैले 58 के कुन सालमा बिहा गरेको थिएँ मैले,
ए, भन्नाले कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
58 वर्ष पुगेको थियो होला हौ, 58 वर्ष पुगेको थियो कि 57 58।
हजुर? ए, भनेपछि बुढेसकालमै बिहे गर्नुभएको रहेछ तपाईँले।
पेन्सन निस्केर बिहा गरेको।
ए, भन्नु।
पेन्सन निस्केको दार्जिलिङको केटी हो, मेरो तामाङनी केटी,
हजुर हजुर। ए, तामाङले बिहे गर्नुभएको तपाईँ।
पाखरिन स्याहार हो, हामी घिसिङ हो।
हजुर हजुर।
अन्त
अनि तपाईँको यत्रो जवानी अवस्थामा लाउरे हुँदा अनि जवानीमै बिहे गर्नुपर्छ भन्ने त्यस्तो लागेन कोही?
तर त्यसो मन त थियो नि अब लाउरे भयो, त्यति यता उता घुम्दा ओर्दा त्यति भुल्दो रहेछ क्या।
हजुर हजुर। ए, भन्नाले त्यो परिवारको बारेमा बिहे गरौँ त्यतातिर तपाईँको ध्यानै गएन?
फेरि गएन त्यसो पछि पेन्सन निस्केर पो बिहा गरेँ मैले।
ए हजुर। अनि कहिलेकाहीँ कुनै त्यो तरुनीहरूसँग माया प्रेम गरौँ त्यस्तो लभ सप त्यस्तो केही पनि भएन?
थिएन थिएन,
ए, भनेपछि त्यति घुलमेल हुन पाउनु भएन।
त्यतिकै जिन्दगी काटेँ।
हजुर हजुर।
त्यो लाउरेभरि केटाहरूसँग हाँसखेल गरेर बस्यौँ, गीत गाएर बस्यो, त्यति टाइम पास गर्थ्यो।
ए ए, लाउरे जिन्दगी नै रमाइलो लाग्यो तपाईँलाई।
रमाइलो थियो जिन्दगी।
हजुर हजुर।
वारको टाइम पछि वारमा,
ए, भन्नाले तपाईँ वारमा पनि पर्नुभयो?
वार म त ड्राइभर हो।
ए, ड्राइभर।
वारमा पर्ने गाडी यहाँ सिपाही यहाँ पुर्याएको थियो, यहाँदेखि सिपाही जाने 10 माइल उता हिँडेर जान्थ्यो, झारिरहेको थियो।
हजुर हजुर हजुर।
अन्त अब फर्क्यो हामी त बुटुटु।
ए, भन्नाले त्यस्तो चोटपटक लाग्ने घाइते कहिले?
त्यो त छैन, त्यो त
ए, कहिले पनि भगवान्को कृपाले त्यस्तो नराम्रो कहिले पनि भएन।
त्यो त भएन भएन, त्यो त भएन नानी। ए, त्यो चाहिँ कुरा सही भएन।
ए, अनि बाल्यकालमा तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो? झगडालु टाइपको कि अलि मिलनसार टाइपको कि?
सब मिलानै थिएँ म साथीहरूसँग, गरिनँ मैले साथीहरूसँग पनि।
ए, त्यस्तो लडाइँ झगडा त्यस्तो हुने?
अनि त्यो जमानाको पहिलाको तपाईँको जमाना हेर्दाखेरि अहिलेको जमाना हेर्दाखेरि कुन चाहिँ जमाना राम्रो हो जस्तो लाग्छ तपाईँलाई? पहिलाको तपाईँले ए पहिलाकै जमाना राम्रो है?
मेरो लागि त पहिलाकै ठिक थियो।
के कारणले चाहिँ तपाईँलाई पहिलाको जमाना राम्रो हो जस्तो लाग्छ?
मलाई पहिलाको जमानै ठिक लाग्छ यसो विचार गर्दा।
अहिलेको जमाना ठिक होइन।
अहिले त लडाइँ झगडा गर्छ, के गर्छ।
हजुर हजुर।
हाम्रो पालामा पनि रक्सी जहाँ रक्सी खान्थ्यौँ, तर झगडा नगर्ने, मिलनको थियो।
हजुर हजुर। हजुर हजुर।
आफ्नो अर्काको बारीमा गएर खेताला जान्थ्यौँ, दुःख गएर हलो जोतेँ।
ए दुःख पनि गर्नुभयो है? हजुर हजुर।
आफ्नो बाउले खेतमा लोतो लाउँथ्यो, खेतमा पनि बाग पाखाबारी जोत्थेँ।
हजुर हजुर। हजुर।
बिहान बिहान उठेर जाँतो पनि पिने
ए जाँतो पिस्ने चलन पनि थियो है?
थियो।
हजुर
बाबु आमा र म भएर पिस्थ्यौँ, भाइ बहिनी थिएन,
हजुर। यस्तो मिलहरू त्यस्तो त्यो चलन थिएन, मिलमा लाने त्यस्तो त्यस्तो?
मिल थिएन हाम्रो कुटुम्बमा, मिल थिएन त्यति बेला।
ए भने चाहिँ मिल थिएन। ए ए
हामी दुःख गर्थ्यौँ।
हजुर हजुर।
फेरि एक किसिम राम्रै थियो। ढिकी कुट्नु पऱ्यो भने अर्को घरमा ढिकी कुट्थ्यौँ।
हजुर हजुर।
पछि बाबुले पछि बनायो ढिकी, आफ्नो घरमा बनायो बाबुले।
हजुर हजुर।
जाँतो आफ्नो घरमै थियो ढिकी, पछि बाबुले ढिकी पनि बनायो। खोलमा मुनि मकै तलामाथि तल मुनि खोलमा मुनि ढिकी राख्यौँ, त्यहाँ कुट्थ्यौँ हामीले सबैजना भएर धान कुट्नु त्यहीँ जान्थ्यौँ हामी आफ्नै घरकै।
ए बाल्यकाल जे होस् सङ्घर्षमै बित्यो।
हजुर।
अनि त्यसपछि भर्ती हुनुभयो।
त्यहाँदेखि पछि
भर्तीमा चाहिँ कतिको दुःख हुँदो रहेछ? अब आउने पिँढीले पनि लाउरेमा भर्ती हुँदाखेरि तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई? लाउरेमा सुख छ या दुःख छ? कस्तो मान्छे चाहिँ लाउरेमा भर्ती हुँदा राम्रो होला?
भयो कस्तो मान्छे मान्नुहुन्छ हौ। अहिले त लाउरे लेखापढी हुनुपर्छ होला हौ।
ए लाउरे लेखा पढेको हुनु पर्यो।
म त लेखापढी पनि थिइनँ, पढिनँ पनि, त्यति गएको लाटा भएर गएँ।
हजुर हजुर।
अहिले पनि नेपाली अक्षर त पुरा चिन्छु तर पढ्नु सक्दिनँ।
हजुर हजुर। भन्नाले भुटानतिर चाहिँ अब बाल्यकाल तपाईँलाई केही याद छ कि छैन? उता भुटानतिरको चाहिँ सबै कुराहरू?
उता छैन, उता त अब
ए सबै कुरा बिर्सिनु भयो उता।
भुलिसक्यो उताको त।
अहिले चाहिँ युकेमा बस्नुहुन्छ अनि बिदाको बेला कहिलेकाहीँ यसो समय मिलाएर चाहिँ नेपालमा बस्नुहुन्छ।
युकेमा पनि धेरै बस्दिनँ अब म, फर्किने विचार छ यतै नेपालमै।
हजुर हजुर। ए नेपालमै बस्ने, तपाईँको भित्री चाहना चाहिँ नेपालमै बस्ने।
आफ्नै देशमै राम्रो लाग्छ।
हजुर हजुर। अनि के अरे खानेकुरा चाहिँ के मनपर्छ तपाईँलाई?
मलाई खानेकुरा चाम्रो भात खाँदिनँ, खले भात खान्छौँ,
ए हजुर हजुर।
पानी खान्छौँ। मिसा खानु मन छैन, विश्वासी लागे म।
ए क्रिस्चियन हुनुहुन्छ अहिले चाहिँ?
क्रिस्चियन भएन नि,
हजुर हजुर।
म केही पनि छुँदिनँ। पहिले मैले पान खान्थेँ, सुपारी खान्थेँ,
हजुर हजुर।
चुरोट खान्थेँ, रक्सी खान्थेँ, जाँड खान्थेँ।
ए
त्यसलाई छोडेँ कान तोबा।
ए अहिले चाहिँ सबै कुरा त्याग्नुभयो।
अब मलाई भात पानी त्यति हो।
हजुर। ए 100 जस्तो 100 वर्ष पुगिसकेपछि पनि केही परिवर्तन छ जीवनमा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो केही सक्दिनँ अब त भयो जस्तो त्यो कमजोर महसुस हुन्छ कि हुँदैन भित्रदेखि?
भित्र कमजोर महसुस हुन्छ नानी, अब सक्दिनँ।
ए
छोरी मान्छेकोमा आस लाग्दैन।
ए अनि कुनै कतिवटा देश चाहिँ घुम्नु भएको छ? कतै कतै घुम्नतिर जानुहुन्छ कहिलेकाहीँ?
म घुमेँ इन्डिया, इन्डिया त पुरा घुमेँ।
इन्डिया घुम्नुभयो? ए युरोप त पुरै घुम्नुभयो।
इन्डिया अनि हङकङ घुमेँ,
हजुर हजुर।
इटाली पनि पुगेँ। इटाली घर लाइन पनि गएँ, सब इटालीसम्म पुगेँ।
इटली पनि जानुभयो। हजुर
त्यहाँदेखि रिटायर भएर फेरि आफ्नै ट्रेनिङ गर्ने तल इन्डियामा गएँ। फेरि
हजुर हजुर।
फर्केर पल्टन बटालियन फर्क्यो। इन्डियामा फेरि तालिम गर्ने ठाउँमा बस्यौँ।
ए इन्डियामा पनि लामो समय बिताउनु भएको रहेछ।
धेरै थियो इन्डियामा नानी।
हजुर हजुर। अनि यत्रा देशहरू घुम्नुभयो, तपाईँलाई सबैभन्दा मन परेको देश चाहिँ कुन? एकदम हिँड्दाखेरि चाहिँ रमाइलो, देख्दाखेरि चाहिँ यो देशमा चाहिँ बसौँ बसौँ लाग्ने देश चाहिँ कुन लाग्यो तपाईँलाई?
आफ्नै देशै हो,
ए भन्नाले नेपालभन्दा अरू देश सुन्दर लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई।
नेपालै प्यारो।
त्यो पनि आफ्नै देश प्यारो।
ए ए ए रिटायर कति वर्षमा रिटायर हुनुभयो तपाईँ?
म 58 सालमा
ए 58। कति वर्षको उमेर थियो तपाईँको?
भयो थियो होला थिएँ होला, 54-55 वर्ष थिएँ होला।
ए, 54-55 वर्षको उमेरमा रिटायर हुनुभयो।
त्यति बेला यता आएर ड्राइभिङको गाडी चलाएँ, पल्टनको गाडी।
ए, नेपालमा आएर फेरि उताको तपाईँको रिटायर पछि नेपालमा आएर पनि फेरि रोजगारीको काम गर्नुभयो?
गरेँ।
ए।
काठमाडौँ बसेँ, धरानै बसेँ। यो घर पछि मैले बनाएको।
हजुर हजुर। भनेपछि रिटायर पछि त अब तपाईँको लाइफ त एक प्रकारले त नगरौँ भने सेट थियो नि त, मजाले खाना लाउनुलाई त समस्या त थिएन, तर पनि सङ्घर्ष गर्नुभयो।
अर्काको
खालि लाहुरेहरूलाई खाली बस्न मन लाग्दैन अरे हो?
त्यति मलाई पेन्सन आउँथ्यो, खान्थेँ।
हजुर।
मलाई के आफ्नो घर बनाएर बसौँला भन्ने मन थियो।
हजुर हजुर।
मैले फ्यामिली ल्याएको थियो। मेरो फ्यामिली सुरेन गाउँमा यही क्याम्पभित्रै अस्पतालमा घोपा क्याम्पभित्रै मऱ्यो
हजुर हजुर।
हस्पिटलमा। र पर भोटे पुल मुनि गरेर त्यो च्यान गाडीमा लगेर पोल्यौँ।
हजुर हजुर। अहिले चाहिँ स्वास्थ्यमा चाहिँ कस्तो छ? स्वास्थ्य चाहिँ ठिकै छ?
अहिले ठिकै छु नानी।
शरीरहरू अलिअलि दुख्ने त बुढेसकालको उमेरमा हुने नै भइहाल्यो, तर पनि अब स्वास्थ्य ठिकै छ, त्यस्तो रोगहरूले चाहिँ दाबेको छ?
अहिले हिँड्नु सक् मलाई दुःख, अहिले मलाई दुःख नानी, अहिले मलाई हिँड्नु सक्दिनँ नानी।
ए, हिँड्नलाई चाहिँ अलिकति समस्या। हजुर हजुर।
हिँड्दिनँ, अर्काले डोर्याउनुपर्छ। त्यो गर्दा मन दुख्छ मलाई आफै। म बुढेसकाल भएछु जस्तो लाग्छ।
हजुर हजुर। निद्रा लाग्छ मजाले?
लाग्छ नानी।
ए, त्यस्तो समस्या त केही छैन?
छैन छैन।
अनि जवानी अवस्थामा तपाईँलाई एकदम खानेकुरा चाहिँ के मन पर्थ्यो सबैभन्दा एकदम रुचेको चिज चाहिँ?
मलाई खानेकुरा त के मन पर्थ्यो, खान्थेँ।
हजुर।
रक्सी खान्थेँ, जाँड खान्थेँ। घर बसिन्जेल पल्टने भएर पनि रक्सी रम खान्थेँ।
ए।
बियर खान्थेँ। पल्टनमा ड्राइभर हुँदा कलकत्तामा गाडी चलाएर गोराहरू बसे पछाडि कलकत्तामा न्यु मार्केटमा गएर
हजुर हजुर।
न्यु मार्केटको गोराहरू सपिङमा भित्र बजारभित्र पस्थ्यो। आफू चाहिँ गएर एक बोतल ठुलो बोतल मागेर कट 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 खान्थेँ उमेरमा।
ए, जवानीमा?
अहिले सक्दिनँ।
ए।
खान्थेँ उमेरमा त खाएँ मैले।
अहिले अब यो उमेरमा आएर कतै नेपालतिर पनि राम्रो राम्रो ठाउँतिर घुम्न जाम त्यस्तो लाग्दैन तपाईँलाई?
मन त लाग्छ र हिँड्न सक्दिनँ नानी।
यता माथि भोजपुर खोटाङतिर त सबै घुमिसक्नु भएको होला।
सबै त्यता गएको छैन।
ए।
धनकुटासम्म मात्रै गएको छु।
ए, नेपालमा चाहिँ अलिक कमै घुम्नु भएको रहेछ तपाईँ।
कमै छु, नेपालीमा कम छु। धरानाले यहाँले चिन्छु यहाँ गाउँमा।
हजुर हजुर।
पल्टनबाट आएर यो घर बनाएँ।
हजुर हजुर। ए, तपाईँले नै बनाउनु भएको यहाँ पनि?
मैले बनाएको त म चाहिँ पैसा दिने मात्रै हो।
ए ए।
मिस्त्रीहरू।
हजुर हजुर।
मेरो सम्झनाको ससुरा कमान्डर भएर तल राई बुढा छ, उनीहरू गर्थ्यो, म त बसिरहन्थेँ।
हजुर हजुर। हजुर हजुर। अनि अलिक वृद्ध भएपछि अलिकति यो सम्झने क्षमता पनि अलिक कम हुन्छ भने केही कुरा बिर्सिए जस्तो लाग्छ कहिलेकाहीँ कि सबै कुरा याद नै हुन्छ?
कोही कोही याद आउँछ, कोही कोही भुलिसकेँ।
ए, त्यही त, अलिकति कमजोर हुन्छ।
भुल्छु।
ए, धेरै कुराहरू भुलिन्छ है?
धेरै कुरा भुल्छु।
हजुर। अनि आँखाहरूमा त मजाले देख्नुहुन्छ नि प्रष्ट रूपमा?
आँखा देख्दैछु नानी अहिले।
कान त मजाले सुन्नु हुँदो रहेछ। त्यस्तो यसो हेर्दा तपाईँ 100 वर्ष जस्तो देखिनुहुन्न एकदम।
कान पनि सुन्छु। म 30 जुलाईको 1926 30 जुलाईको हो।
हजुर हजुर।
अहिले अगस्त महिना 3 तारिक भएन।
हजुर हजुर।
103 दिन भयो।
हजुर।
आज।
103 वर्ष 3 दिन हुनुभयो है?
3 दिन भयो।
ए, अझै कति बाँच्छु जस्तो लाग्छ?
मनमा त लाग्छ, अझै बाँच्छु जस्तो लाग्छ।
ए, हिम्मत त हार्नु भएको छैन नि?
हारेको छैन।
ए।
म बाँच्छु।
हजुर। त्यस्तो लाग्छ तपाईँलाई। भनेपछि जतिखेर रमाइलो गर्नुपर्ने उमेरमा चाहिँ तपाईँ लाहुरेतिरै रमाउनु भयो।
हजुर।
नेपालका चाहिँ त्यस्तो दोहोरी गाउने त्यस्तो त्यस्तो चलनहरूमा होइन, मेलापातमा जाने त्यो समय चाहिँ एकदम बिताउनु भएको रहेनछ।
अहिले पनि यसो गीतहरू सुन्छु।
हजुर हजुर।
बस्छु, गीत सुन्छु, दोहोरी गीतहरू सुन्छु नेपाली।
हजुर हजुर। अनि यता भन्दा त युकेतिर बस्दा नेपालको साह्रै माया लाग्छ होला है नेपालको?
ए, नेपाल त इन्डिया अरू विदेश त मलाई केही जस्तो लाग्दैन।
ए, भने सम्झना सधैँ मान्छे शरीर जहाँ भए पनि सम्झना नेपालको।
यता पनि गोरा, यता पनि गोरा, हामी घरमा बिचमा छौँ, म त भित्रभित्रैमा हो, बिस्तारै खुकुली हो। बाहिर बोलाउने छु भने इङ्ग्लिस नथिङ।
ए। ए, बिहे चाहिँ एउटा मात्रै गर्नुभयो तपाईँले?
दुईजना भयो।
ए, दुईजना गर्नुभयो। पहिलो बिहा चाहिँ कसरी गर्नुभयो?
ए, तिनजना चाहिँ भयो होला। एउटा फुपूको छोरी बिहा गरेको थिएँ भर्ती नहुँदा।
तिनजना बिहे। ए। ए।
त्यो त्यतिकै म सुत्नु डर लाग्थेँ।
ए।
ठुलो पनि थियो।
ए, तपाईँभन्दा।
काली काली आफ्नै फुपूको छोरी।
ए।
डर लाग्थ्यो।
हजुर हजुर।
त्यहाँदेखि त्यति त्योसँग सुतेर यसो यसो काम पनि भएन, केही भएन।
हजुर हजुर।
पल्टनमा गएर पछि बसे बसे मेरो यो सुरेन आमा चाहिँ दार्जिलिङको केटी हो।
हजुर हजुर।
तामाङ नै हो, पाखरिन, म घिसिङ हो।
हजुर हजुर।
अन्त बिहाबारीको त्यो पाखरिनको छोरी कसरी बिहा गर्यो, त्यसको मेरो साडा दाजु पनि लाउरे हो।
हजुर हजुर।
त्यो पल्टनमा स्याडै पल्टनमा भयो, चिन जानुभयो। जेठी सासूले गर्दा बिहा गरेँ।
ए।
जेठी सासू अहिले साडा दाजु मऱ्यो।
हजुर हजुर।
अहिले कोही छैन मेरो अब चिनेको मान्छे भनेको।
ए।
छैन। जेठी सासूको एउटा बङ्गाली केटी पालेको थियो, त्यो पनि मऱ्यो, के छैन, थाहा छैन।
ए।
अहिले म याद गर्छु, कसैले भन्दैन पनि, बा मऱ्यो, बा जिउँदो छ, छैन होला।
ए।
काली केटी थियो, बङ्गाली केटी, काली काली थियो।
ए।
पालेको जेठी सासूले, उसको भएर अर्को नानी पालेको थियो।
हजुर हजुर। यति व्यस्तताका कारण यस्तो गर्मीमा पनि तपाईँले आफ्नो अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।